Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
ल welcome छ सर, हजुरलाई सुरुवात गर्न सक्नुहुनेछ। Great leader sir, star agent Shyamlal Chaudhary सरलाई हार्दिक सम्मानको साथमा हजुर अगाडि बढ्न सक्नुहुनेछ सर।
ओके, thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। र म आज डिएक्सनको रातो च्याउ स्वास्थ्यको खजिना र डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा म भन्छु। र सुरुमा म तपाईँहरूलाई पहिला डिएक्सनको प्रोफाइलको बारेतिर म जान्छु अर्को स्लाइड सोबाट, र पछि यसमा फेरि डिएक्सनको जुन प्रोफाइलको बारेमा यसमा अलि डिटेलमै आउँछ र त्यस कारणले गर्दा पहिला म अर्को एउटा स्लाइड सोमा जान्छु। एकैछिन है, एकैछिन। ओके, फेरि पनि देखिन्छ नि sir? Hello Tulbahadur sir?
Clear आएको छ सर, अगाडि बढ्न सक्नुहुनेछ।
Okay, फेरि पनि सबैजनाले ह्याप्पी गुड मर्निङ डिएक्सन। र आजको जुम मिटिङमा जो जतिजना पार्टिसिपेन्ट हुनुभएको छ, जो जहाँबाट जोड्नु भएको छ, आफ्नो अमूल्य समय दिएर यो रातिको समयमा नसुतिकन आफ्नो अमूल्य समय दिएर आजको जुम मिटिङमा जोड्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि नमनका साथ सम्मान र स्वागत गर्न चाहन्छु। र आजको सदाझै जुम मिटिङमा सधैँ साथ र सपोर्ट दिने सकारात्मक सोच बोकेर जहिले पनि हामीलाई अगाडि बढ्नको लागि सपोर्ट गर्ने एसएसडी तारानाथ पौडेल सर, उहाँ मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो ग्रेट लिडर, उहाँले नि पनि जहिले नै हामीलाई साथ सपोर्ट दिने ESD Tikaram Oli sir, उहाँ सायद साउदीबाट हुनुहुन्छ, उहाँलाई नि पनि धेरै धेरै स्वागत छ। र त्यसै गरी डिएक्सनको सकारात्मक सोचको धनी, जहिले नै हामीलाई साथ सपोर्ट र सहयोग सकारात्मक सोच भएका हाम्रा ग्रेट लिडर एसडी, उहाँ सायद कतारबाट हुनुहुन्छ, हाम्रो पहलमान धरती मगर सरलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रा कुवेतको नगरीबाट जहिले पनि होसको रूपमा होस चलाइराख्ने र डिएक्सनको बारेमा विभिन्न कुराहरू बारेमा डिल गर्न ख्याति भएका हाम्रा डिएक्सनमा पनि मलाई जहिले नै साथ सपोर्ट दिने र आजको जुम मिटिङ सञ्चालन गर्ने स्टार रुबी सर तुलबहादुर बेलकोटी सरलाई पनि म हृदयदेखि नमनका साथ स्वागत गर्न चाहन्छु। र अब म आफ्नो परिचयदेखि सुरु गर्न चाहन्छु। मेरो नाम श्यामलाल चौधरी हो। घर चाहिँ मेरो मोरङ, नेपालको मोरङ जिल्ला हो, विराटनगर। हाल कुवेतको नगरीमा, कुवेतको माबुल्लामा। र मलाई डिएक्सन क्षेत्रमा अब पुरानो भइसके, लगभग मलाई 11 महिना, लगभग भनौँ न 12 महिना, एक वर्ष भइसक्यो। र एक वर्षमा डिएक्सन गर्दै जाँदा र सबैको साथ सपोर्ट पाउँदै गएर आज डिएक्सनमा स्टार एजेन्टको पद हासिल गरेको छु। र यो डिएक्सनमा आबद्ध गराउने मेरो गुरु लेखनाथ ढकाल हुनुहुन्छ। उहाँ अहिले हाल नेपालमा हुनुहुन्छ। उहाँलाई पनि म यसै जुम मिटिङबाट सम्झँदै मनदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। र हामीले कहिले पनि आफ्नो गुरुलाई बिर्सिनु हुँदैन र आफ्नो गुरु लगायत र हामीलाई जन्म दिने आमा बुवाहरूलाई सम्झिँदै सम्झिँदै र यो डिएक्सन क्षेत्रको जिउँदो भगवानको रूपमा चिन्नुहुने दातो डाक्टर लियो जिमलाई पनि यस जुम मिटिङबाट मनैदेखि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म जुन विषयवस्तुतिर जान्छु, म आज कम्पनीको प्रोफाइलको बारेमा तपाईहरूलाई भन्न गइरहेको छु। र हामीले डिएक्सनमा जोइन भइसकेपछि हामीले कम्पनीको प्रोफाइलको बारेमा जान्न एकदमै जरुरी हुन्छ। त्यस कारणले गर्दा हामीले आज कम्पनीको प्रोफाइलको बारेमा जान्नुपर्छ र म त्यसको बारेमा भन्न गइरहेको छु। र तपाईहरूले अवश्य आजको जुम मिटिङमा एकदमै ध्यान दिएर सुनिदिनुहुन्छ भने र आजको जुम मिटिङमा सिक्ने र सिकाउने क्रममा यदि मैले भनेका कुराहरूबाट कतै गल्ती भएको छ भने लास्टमा गएर तपाईहरूले हाम्रा ग्रेट लिडर्सहरूले फिडब्याकको रूपमा सम्झाइदिनुहुन्छ भनेर आशा गर्दै फेरि पनि सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र अब तपाईँहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ गुड मर्निङ डिएक्सन। सबैलाई लगभग हामी आजको जोइन मिटिङमा सबै पुरानो भइसकेका छौँ, नयाँ कोही छैन होला। तैपनि यो गुड मर्निङ डिएक्सन भनेको नयाँ मान्छेहरूलाई अलिकति गाह्रो होला, किनकि अहिले कुवेतको उसमा लगभग 10 11 कति 11:30 10:45 बज्न लाग्यो, तैपनि अहिले गुड मर्निङ डिएक्सन भनिराखेका छन्। अचम्म लाग्छ, तर यसमा हामीले अचम्म मान्नु हुँदैन, किनकि गुड मर्निङ डिएक्सन एउटा हाम्रो डिएक्सनको एउटा सकारात्मक सोच, सकारात्मक एउटा जस्तै हाम्रो राष्ट्रिय गान भने जस्तै हाम्रो यो गुड मर्निङ डिएक्सन एउटा डिएक्सनको हरेक डिएक्सन गर्ने व्यक्तिहरूले जति कुनै बेला पनि गुड मर्निङ डिएक्सन एउटा गुड मर्निङ डिएक्सन गुड मर्निङको राष्ट्रगान जस्तै म यसलाई लिन सक्छु। र अर्को कुरा हाम्रो डिएक्सनको लगभग 180-87वटा देशहरूमा यो गुड डिएक्सनको बिजनेस भइरहेको छ र त्यस कारणले गर्दा हरेक देशको समयहरू फरक फरक छन्। र एकछिनको लागि अहिले हामी साउदी र कुवेतको लिन सक्छौँ, लगभग सेम छ। र त्यसै गरी हामी नेपाल र कुवेतको लिँदाखेरि लगभग 2-2.5 घन्टाको फरक छ। त्यसै गरी अहिले अमेरिकामा पनि अमेरिका र विभिन्न देशहरूको समय फरक भएको कारणले गर्दा र अर्को एउटा सकारात्मक सोच भएको कारणले गर्दा सबैले गुड मर्निङ डिएक्सन भनेको छ। हामी यसरी बुझ्न सक्छौँ। र स्वागत छ यहाँहरूलाई सबैलाई यस डिएक्सनको स्वास्थ्य, समृद्धि र खुसीको संसारमा। वास्तवमा हामीले यो डिएक्सन क्षेत्रमा तीनवटा चिज पाएका छौँ, स्वस्थ, समृद्धि र खुसी। हामीले यो डिएक्सनको संसारमा सुरुमा हामी स्वस्थ, समृद्धि र खुसी पाएका छौँ। फेरि पनि यहाँ हेर्दै हुनुहुन्छ गुड मर्निङ डिएक्सन, जस्तै हाम्रो स्वस्थ शरीर स्वस्थ हुनु एकदमै जरुरी छ। र त्यसपछि हामीले धन या पैसा हेर्दै हुनुहुन्छ, समृद्धि। हामी स्वस्थ भएपछि हामीलाई समृद्धि हुन टाइम लाग्दैन र समृद्धि भइसकेपछि हामीले कसैले पनि खुसी हुन रोक्न सक्दैन। हामीले यहाँ फोटोमा पनि हेर्न सकिन्छ। र अब छ कम्पनीको लोगो। र वास्तवमा हामीले कुनै पनि चिजको बारेमा कुनै पनि काम गर्दाखेरि सबैले आफ्नो एउटा चिन्ह राख्छ। जस्तै हामीले एकछिनको लागि कुनै एउटा व्यापार बिजनेस गर्न सुरु गर्यो भने त्यसमा हामीले यो व्यापारको के एउटा लोगो राख्ने त, के एउटा चिन्ह राख्ने त भन्ने हरेक सङ्घ संस्था, व्यापार र होटलहरू गर्नेहरूको एउटा छुट्टै चिन्ह हुन्छ। त्यस्तै गरी हाम्रो डिएक्सन कम्पनीको एउटा कम्पनीको लोगो तपाईँहरू यो स्क्रिनमा हेर्दै हुनुहुन्छ। रातो चिन्ह छ र हरियो रुखको त्रिशूल जस्तो छ र तल निलो एउटा धर्सो छ र तल डिएक्सन लेखेको छ। यो हाम्रो कम्पनीको लोगो। यदि हामीले यो कम्पनीको लोगोको बारेमा बुझ्यौँ भने, मजाले बुझ्यौँ भने हामीले कम्पनीको प्रोफाइलको बारेमा 50% कुराहरू सिकेका बुझ्छौँ। त्यस कारणले गर्दा हामीले जस्तै एकछिनको लागि विदेशै आउनुभन्दा अगाडि पहिला हामी कुन कम्पनीमा जान्छौँ त, त्यो कम्पनीले कति स्यालेरी दिन्छ, स्यालेरी महिनामा दिन्छ कि दिँदैन, हरेक चिज बुझेर अनि मात्रै हामी ओके गरेका हुन्छौँ र हामी आउँछौँ। र त्यसै गरी हामी डिएक्सन क्षेत्रमा पनि त्यस्तै हो। र तपाईँहरू हेर्दै हुनुहुन्छ यो रातो भनेको उदयमान सूर्य अर्थात् सकारात्मक सोच। यो भनेको जस्तै यो संसारमा जुन हाम्रो सूर्य जब बिहान पख उदाउँछ र उदाउँदाखेरि यो संसारभरिमा एउटा कसैलाई पनि तल माथि यो एउटा समान रूपले किरण दिएको हुन्छ, एउटा सकारात्मक सोचले किरण दिएको हुन्छ। यो जातको त्यो अर्को जातको यो तल माथि भनेर त्यस्तो होइन। यसले जब बिहान आफ्नो किरण छोड्दाखेरि यसले सबैलाई एउटा समान रूपले किरण दिएको हुन्छ, जसले गर्दा सकारात्मक सोच हामीले बुझ्न सकिन्छ। र यसरी हाम्रो डिएक्सन कम्पनीको लोगोलाई हामी जुन रातो छ यसरी हामी बुझ्न सक्छौँ। र अर्को हरियो जुन हामी यहाँ त्रिशूल जस्तो हेर्छौँ, हरियो भनेको जीवन, उन्नति र प्रगति। यो भनेको जस्तै हामीले एउटा आँपको रुखलाई लिन सक्छौँ। जब हामीले एउटा आँपको रुखलाई सानैदेखि त्यसमा मल जल पानी दिँदै बिस्तारै बढ्छ, बढ्दै गएपछि यसले ठुलो एउटा विकरालको रूपमा लिन्छ र विकरालको रूप लिँदै लिँदै अझै रुखहरू यसले उत्पादन गर्दाखेरि एउटा ठुलो विशाल एउटा जङ्गलको रूप लिन्छ, जसबाट रुखले हामीलाई अक्सिजन दिन्छ र हामीले रुखलाई हामी कार्बन डाइअक्साइड दिन्छौँ र त्यसरी पनि हामी बुझ्न सक्छौँ। र डिएक्सनमा पनि त्यस्तै हो। हामी आज एकजना भए छौँ, भोलि हामी एकजना दुईजना गर्दाखेरि ठुलो एउटा समूह बनाउन सक्छौँ, ठुलो टिम बनाउन सक्छौँ। यस्तै त्यसरी नै जसरी हाम्रो एउटा डिएक्सनको लोगोमा जुन हरियो देखाएको छ नि हामी बुझ्न सक्छौँ। र अर्को छ निलो जुन डाँडी छ, यो भनेको पानी अर्थात् कम्पनी प्रगतिको आधार हो। यो भनेको जस्तै हामीले समुद्रको सतहलाई लिन सक्छौँ। समुद्रको सतहको पानी हेर्नुहोस् त, त्यत्रो समुद्रको सतह पानी हेर्नुहोस् त, माथि कस्तो एउटा समान रूपले स्थिर भएको हुन्छ। हामीले एउटा बोतलमा पानी हाल्यो भने त्यसमा पनि एउटा जुन समान माथिको भाग हेर्नुहोस् त एकदमै सिधा समान हुन्छ। यो भनेको जस्तै कम्पनीमा अब पढेको नपढेको, कालो गोरो जुनसुकै जाति धर्मको भए पनि यसमा सबैलाई एउटा समान छ। कम्पनी अर्थात् पानी तथा कम्पनीको प्रतीकको आधार भनेको हामी यसरी बुझ्न सक्छौँ। र अर्को डिएक्सन, यो डिएक्सन भनेको चाइनिज शब्द हो र यसलाई ए र ईलाई हटाएर डिएक्सन भनेको छ। र यहाँ डिए भनेको हनेस्टी, इमान्दारी र एक्सन भनेको विश्वसनीयता हामी हेर्न सक्छौँ। यसरी नै हामी यो डिएक्सनलाई बुझ्न सक्छौँ। र अब तपाईँहरू डिएक्सन कम्पनीको स्थापना जुन यहाँ हेर्नुहुन्छ 1993मा यो one world one market concept भनेको यो हाम्रो मलेसियाको केदा भन्ने ठाउँमा छ र यो हाम्रो डिएक्सन कम्पनीको स्थापना 1993मा भएको छ। र अब डिएक्सन कम्पनीको अवधारणा र यसमा वान ड्रागन। अब यो वान ड्रागन भनेको के हो त? र यो वान ड्रागन भनेको खेती, प्रशोधन, निर्माण, प्याकेजिङ र वर्गीकरण। यो भनेको हाम्रो डिएक्सन कम्पनीले जस्तै खेती आफै गर्ने, प्रशोधन आफै गर्ने, निर्माण आफै गर्ने, प्याकेजिङ आफै गर्ने र बजारीकरण पनि आफै गर्ने। तर अरू कम्पनीमा खेती एउटा गर्यो भने निर्माण अर्कोले गर्छ, बजारीकरण एउटाले गर्यो भने प्याकेजिङ अर्कोले गर्छ। तर हाम्रो डिएक्सन कम्पनीमा त्यस्तो छैन। हाम्रो डिएक्सन कम्पनीमा खेती आफै गर्ने, प्रशोधन आफै गर्ने, निर्माण आफै गर्ने, प्याकेजिङ आफै गर्ने र बजारीकरण पनि आफै गरेको हुनाले यसलाई वान ड्रागन पनि बुझ्न सकिन्छ। ड्रागन भनेको एउटा ठुलो जानवरको नाम पनि छ। त्यसरी नै हाम्रो यो डिएक्सन कम्पनी एउटा ठुलो भएको कारणले गर्दा हामीले वान ड्रागन पनि भनेर बुझ्न सकिन्छ। र अर्को छ वान वर्ल्ड वान मार्केट। यो भनेको एकपटक लिइसकेको सदस्यताले विश्वभरि नै आजीवन सदस्यता र फाइदाहरू लिन पाइन्छ। वास्तवमा हामीले डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि डिएक्सन कम्पनीले हामीले एकचोटि सदस्य भइसकेपछि विश्वको कुनै पनि कुनामा गएर हामी डिएक्सन गर्न सकिन्छौँ। जुन डिएक्सन कम्पनीकोले हामीलाई एउटा आइडी दिन्छ, त्यो 9वटा अङ्क हुन्छ। त्यो 9वटा अङ्क हामीले जहिले पनि आफ्नो दिमागमा राख्नुपर्छ र हामीले त्यो 9वटा अङ्कले, त्यो डिएक्सनको आइडीले यो संसारको कुनै पनि कुनामा गएर हामीले यो डिएक्सन गर्न सक्छौँ र डिएक्सनको प्रोडक्टहरू लिन सक्छौँ र डिएक्सनको व्यापार बिजनेस गर्न सक्छौँ। र एकचोटि हामीले यो डिएक्सनमा आबद्ध भइसकेपछि हाम्रो 3 पुस्तासम्म जान्छ। जस्तै म भइसकेपछि मेरो श्रीमती र छोराछोरी सम्म यो पुग्छ। त्यसरी हामी आजीवन यो 3 पुस्तासम्म जान्छ। त्यसरी पनि हामी बुझ्न सक्छौँ। र डिएक्सनका फाइदाहरू लिन र पाइने वास्तवमा हामीले जुन डिएक्सनमा एकचोटि आबद्ध भएपछि हामी डिएक्सनबाट धेरै कुराहरू फाइदा लिन सक्छौँ र धेरै साथीहरूले पनि लिइसकेका छौँ र अझै लिँदै पनि छन्। र अर्को वान माइन्ड कम्पनी र सदस्यताबीच एउटै सोच र एउटै विचार लिएर अघि बढ्ने प्रतिबद्धता। यो भनेको वास्तवमा वान माइन्ड भनेको जस्तै जबसम्म हामी र हाम्रो कम्पनीको बीचमा एउटै सोच र एउटै माइन्ड भएन भने हामीलाई अगाडि बढ्न एकदमै अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हाम्रो जुन कम्पनी र जुन हाम्रो सदस्यको बीचमा एउटै सोच र एउटै विचार लिनुपर्छ र यसको उद्देश्य पनि त्यही हो। हाम्रो जुन डिस्ट्रिब्युटर र हाम्रो कम्पनीको जुन सिइओ छ एउटै माइन्ड भएको र एउटै सोच भएको हुनुपर्छ र जबसम्म हुँदैन तबसम्म हामीले अगाडि बढ्न सक्दैनौँ र एउटै सोच पनि राख्नुपर्छ भनेर यसरी प्रतिबद्धता यो वान माइन्ड भनेको यसरी नै हामी बुझ्न सक्छौँ। र अब डिएक्सनको संस्थापक हामी हेर्न सक्छौँ, जसलाई हामीले जहिले पनि जिउँदो भगवानको रूपमा चिनिने गर्छौँ, उहाँ नै हो दातो डाक्टर लिम सियोजिन। यो फोटोमा हेर्न सक्नुहुन्छ। र गानोधर्मा र मानव स्वास्थ्य सम्बन्धमा 1983 देखि अध्ययन अनुसन्धान सुरु र 1993मा डिएक्सन कम्पनीको स्थापना भयो। जब यो डिएक्सन कम्पनीको जुन अनुसन्धानको क्रममा हाम्रो डाक्टर लियो जिम्सिनले 1983 देखि उहाँले 1993सम्म 10 वर्षको लामो समयसम्म उहाँले अनुसन्धान गरेर बल्ल डिएक्सन कम्पनीको स्थापना गर्नुभयो। र उहाँले 1997मा जुन होलिस्टिक मेडिसिनमा PhD पनि गर्नुभयो। र त्यसै गरी 2001मा मलेसियाको सुल्तान केदाबाट BKM पुरस्कार पनि दातो डाक्टर लिम सियोजिनले पुरस्कार पाउनुभयो। र त्यसै गरी 2002मा पनि वैकल्पिक उपचार पद्धतिमा डाक्टरको उपाधि लिनुभयो र 2002मा अन्तर्राष्ट्रिय विश्व शान्तिका लागि जुन शिक्षकहरूको सङ्घद्वारा सहसमाप्ति पुरस्कारबाट सम्मानित हुनुभयो। र त्यसै गरी 2004मा मदर टेरेसा अन्तर्राष्ट्रिय समरसाधिबाट पुरस्कार समितिद्वारा पनि उहाँले मदर टेरेसा जुन पुरस्कारबाट पनि सम्मानित हुनुभयो। र 2005मा मलेसियन सरकारबाट पनि उहाँले जुन दातो उपाधि पाउनुभयो। यो दातो उपाधि पनि डाक्टरभन्दा नि धेरै माथिको पोस्ट भएको हो। यो हामी दातो यसरी बुझ्न सक्छौँ। र त्यसै गरी 2006मा भारतको स्वास्थ्य विज्ञान अन्तर्राष्ट्रिय संस्थाद्वारा उहाँले गोल्डेन अर्थ पुरस्कारबाट पनि सम्मानित हुनुभयो। र त्यसै गरी सर्चकै क्रममा उहाँले अनुसन्धानकै क्रममा 2007मा जेनिभा स्विजरल्यान्डद्वारा पनि उहाँले विश्वव्यापी क्वालिटी पुरस्कार पनि पाउनुभयो। त्यसै गरी 2019मा विश्व शान्ति समाजद्वारा उहाँले जुन मानवताको सेवाको लागि उहाँले उत्कृष्टताको पनि पुरस्कार पाउनु भएको छ। र त्यसै गरी उहाँले अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणहरू पनि धेरै पाउनु भएको छ। र तपाईँहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ, उहाँले 1995मा जुन GPM जुन good manufacturing practice ministry of the health मलेसियाबाट उहाँले यो GMP जुन प्रमाणपत्र छ उहाँले पाउनुभयो। र त्यसै गरी 1999मा ISO र त्यसै गरी 901मा जुन इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन सिङ्गापुरबाट पनि उहाँले जुन पाउनुभएको छ, पाउनुभएको हो। र त्यसै गरी 1999मा TGA जुन थेराप्र्याक्टिस गुड एडमिनिस्ट्रेसन जुन अस्ट्रेलियाबाट पनि यो छ, यो उहाँले अस्ट्रेलियाबाट पाउनुभएको छ। र त्यसै गरी 2000मा उहाँले ISO जुन 14001मा इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन पुरस्कार पनि पाउनुभएको छ। यति मात्रै नभएर उहाँले हलाल जस्ता विभिन्न पुरस्कारहरू पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। र तपाईँले फेरि पनि गुणस्तरीय प्रमाणपत्रहरू यसमा हेर्दै हुनुहुन्छ। उहाँले विभिन्न पुरस्कारहरू यसरी विभिन्न समयमा उहाँले रिसर्चका गर्दै जाँदाखेरि यसरी आफ्नो कामको क्वालिटीले गर्दा उहाँले गुणस्तरीय जुन प्रमाणपत्रहरू पाउनु भएको छ र यो स्क्रिनमा तपाईँहरू हेर्दै हुनुहुन्छ। र त्यस्तै गरी अझै उहाँले जुन प्राप्त पुरस्कारहरू अझै यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। विभिन्न पुरस्कारहरू छन्। उसको जुन काम एउटा क्वालिटी राम्रो भएको कारणले गर्दा विभिन्न देशबाट उहाँले सम्मानित भएर विभिन्न किसिमका प्राप्त पुरस्कारहरू पाएका छन् र हाम्रो यो स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र अर्को छ उच्च गुणस्तरीय उत्पादनका कम मूल्यमा। वास्तवमा हाम्रो यो डिएक्सनका जुन प्रोडक्ट छन् पावरफुल, शक्तिशाली, सबै जुन औषधि गुण भएका जुन प्रोडक्टहरू यो भित्र छ। तपाईँहरूले यसरी स्क्रिन जुम गरेर हेर्न सक्नुहुन्छ। र कतिपय सबै त लगभग हामीले यो प्रोडक्टहरू युज गरेका छौँ र जानेकै छौँ। अब जुन मैले यो thank you so much all DXN family, यो अब मैले जुन डिएक्सनको प्रोफाइलको बारेमा भने र यसमा अब फेरि मैले अघि नै भनेको थिएँ जुन गानोदरमा को बारेमा र त्यसमा फेरि अझै डिटेल यो कम्पनीको प्रोफाइलको बारेमा अझै त्यो भित्र डिटेल कुराहरू म भन्छु, तपाईँहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला। र फेरि पनि सबैजनाले ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै म अर्को सेसनमा स्लाइड सोमा जान चाहन्छु। हेलो सर, सुन्दै हुनुहुन्छ?
हजुर सर, एकदम क्लियर आएको छ सर।
Okay sir, okay.